मध्य पहाडी जिल्ला डडेल्धुरा चारैतिर हरियो वनजङ्गल भएको भूभागको डाँडैभरि फैलिएको सुन्दर छ जिल्ला सदरमुकाम। उत्तरतिर लहरे पर्वत श्रृङ्खला पछाडि अटल भई उभिएका हिमावत श्रृङ्खलाको दृश्य, दक्षिणमा महाभारतको घना जङ्गल, पूर्वमा पहाडका डाँडै पछाडि पनि हिमाल र पश्चिममा काली नदी पारी भारतका विभिन्न क्षेत्रसम्म पर्वत श्रृङ्खलाले डडेल्धुराबाट मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। प्रकृतिले डडेल्धुरालाई सुन्दरतासँगै पर्याप्त सम्भावना देखाएको छ। डडेल्धुरालाई शेरबहादुर देउवाको जिल्ला भनेर धेरैले चिन्नुहुन्छ। राजनीतिक हिसाबले स्वाभाविक पनि हो। 2048 सालदेखि देउवाले 2082 सम्म डडेल्धुराबाट एक छत्र राज गर्नुभयो। 5 पटक मुलुकको प्रधानमन्त्री र 2 पटक देशको पहिलो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको सभापति समेत बन्नुभयो। हुन त राजनीतिक क्षेत्रमा डडेल्धुरा 2015 सालमा भएको आम निर्वाचनमा द्वारिका देवी ठकुरानी निर्वाचित भई देशमा पहिलो महिला मन्त्री हुँदा उहाँ एसियामा नै पहिलो महिला मन्त्री बन्न पुगिन्। स्वर्गीय एनडी प्रकाश चटौत कलिलो उमेरमै नेपाली काङ्ग्रेसका संस्थापक नेता बन्नुका साथै नेपाली साहित्य र पत्रकारितामा उल्लेख्य योगदान पुगाएको इतिहास भेटिन्छ। नेपाल एकीकरणको समयमा पश्चिम किल्ला काँकडासम्म नेपाल राज्यको सीमा फैलिँदा नेपाली फौज र 10 कम्पनीका सेनाका कमान्डर बडाकाजी अमरसिंह थापाले डडेल्धुराको सदरमुकाम खलङ्गामा ढुङ्गे अमरगढी किल्ला निर्माण गरे। यति मात्रै होइन, 13औं शताब्दीदेखि 16औं शताब्दीसम्म डडेल्धुराको अजयमेरु कोट शक्तिशाली डोटेली राज्यको प्रमुख शासक किल्ला राजधानी थियो। छुवाछुत विभेद विरुद्ध बुलन्द आवाज उठान गर्दै शिक्षामा क्रान्ति ल्याउने किसान नेताको संज्ञा पाउनुभएका शहीद भीमदत्त पन्त डडेल्धुराकै माटोमा जन्मिनुभयो। पञ्चायती व्यवस्थामा पनि डडेल्धुराले आम चुनावबाट विजयी हुनुभएका लालबहादुर खडाइत र गणेश भट्टलाई मन्त्रीका रूपमा पाएको थियो। त्यो समयको डडेल्धुरा र हालसम्म आइपुग्दा डडेल्धुरा कस्तो भएको छ, के परिवर्तन भएका छन्, अझै के हुन बाँकी छ, यी विषयवस्तुलाई समेटेर तपाई समक्ष देखाउने गरी मैले के छ डडेल्धुरा सिरिज सुरु गर्ने जमर्को गरेको छु। डडेल्धुराबारे जान्ने, सुन्ने, बुझ्ने चाहना छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, अरूहरूको जानकारीका लागि सेयर गरिदिनु होला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र लाइक पनि गरिदिनु होला भन्दै अब लागौँ भिडियोतर्फ।
साथीहरू नमस्कार सबैलाई, फेरि एउटा नयाँ भिडियोमा डडेल्धुराको सदरमुकाम बागबजारबाट, यसलाई पहिले बागखोर भनिन्थ्यो, अहिले बागबजार भनिन्छ। म बागबजारमा छु। अहिले हामी के छ डडेल्धुरा भनेर एउटा सिरिज चलाउँदैछौँ र यो हाम्रो पहिलो सिरिज हो। हामी डडेल्धुराका विभिन्न गाउँ बस्तीहरू, डडेल्धुरामा 7वटा स्थानीय तह छ, 2टा नगरपालिका, 5वटा गाउँपालिका र 52 वडाहरू छन् र विभिन्न टोल बस्तीहरूमा डडेल्धुराको खबर के छ, डडेल्धुरामा के कस्ता कामहरू अहिलेसम्म भएका छन्, के कस्ता समस्याहरू छन् भन्ने विषय हामी तपाईँलाई यो भिडियो मार्फत देखाउनेछौँ। र पहिलो भिडियो डडेल्धुराको बागबजारबाट मैले सुरुवात गरेँ र यो बागबजार हो। र यो बागबजार 3 वर्ष पहिला मात्रै यो चौडा काम भएको छ, मुआब्जा दिएर 85 करोड रुपियाँ मुआब्जा दिएर यो फराकिलो बनाउने घर तोड्नेहरू काम भएको छ, तर सडक विस्तारको काम हुन सकेको छैन। पहिला 5 मिटर मात्रै कालोपत्री थियो, अहिले पनि त्यति छ, तर यतापट्टि दायाँ बायाँपट्टि केही विस्तार गरिएको छ, 15-15 मिटर 30 मिटर, अहिले करिब 30 मिटर फराकिलो भएको छ। र यद्यपि सडक निर्माणको काम भने अहिलेसम्म हुन सकेको छैन। अब के हुन्छ, कस्तो छ डडेल्धुरामा, के कस्तो छ डडेल्धुराका गाउँ बस्तीहरू पुगेर हामी तपाईँलाई भिडियो मार्फत विभिन्न जानकारीहरू गराउनेछौँ, स्थानीयको कुरा राख्नेछौँ, विभिन्न सरोकारवालाहरूको कुरा राख्नेछौँ र डडेल्धुरा देखाउनेछौँ तपाईँलाई हामी। यो डडेल्धुराको बस पार्क हो। 2033 सालमा डडेल्धुरामा सडक पुगेको, 2035मा राम्रोसँग सञ्चालन भयो अनि 2051बाट यो कालोपत्रे सुरु भयो अनि 55-56मा यो कालोपत्रे भइसक्दाखेरि यो सानो बस पार्क बनेको थियो, 15वटा गाडी पार्किङ गर्नको लागि। अहिले धेरै गाडीहरू छन्, यो जीपहरू नै 250-300 छन् अनि बसहरू छन् यहाँबाट काठमाडौँ चल्ने 5-6वटा, अनि यहाँबाट धनगढी, महेन्द्रनगर, छाम अनि डडेल्धुराका विभिन्न ठाउँहरूमा गाडीहरू चल्छन्। साना गाडीहरू पनि त्यत्तिकै थपिएका छन्, अहिले इभी गाडीहरू थपिएका छन् अनि अटो, 3 व्हिलर गाडीहरू, 2 व्हिलर थुप्रै गाडीहरू छन्, तर यहाँ पर्याप्त ठाउँ हुँदैन। बस पार्क डडेल्धुराको व्यवस्थित बस पार्क बनाउने भनेर यहाँबाट 4 किलोमिटर अगाडि उग्रताराको नजिकै बस पार्कको काम सुरु भएको छ यो वर्षदेखि। धेरै वर्ष पहिलादेखि सुरु भए पनि त्यो बन्न सकेको थिएन, अगाडि बढ्न सकेको थिएन। त्यहाँ जङ्गल एरियामा भएको कारणले यस वर्षदेखि टेन्डर भएर काम हुँदैछ बस पार्कको विकल्प। र डडेल्धुरामा पहिलो सानो सिटी कम्प्लेक्स यहाँ निर्माण भइसकेको छ, अन्तिम अन्तिम चरणमा पुगेको छ यो। र यसकै मुनि अर्को पनि निर्माण भइराखेको छ। अहिलेसम्म डडेल्धुरामा सरकारी तौरबाट कुनै सिटी कम्प्लेक्स, सिटी हलहरू थिएन। र यतापट्टि उद्योग वाणिज्य सङ्घको कार्यालय भवन थियो, त्यहाँ चाहिँ अब कृषि बजार बनाउने भनेर यो बाटो यसरी सेतोपत्र आरसिसी बाटो निर्माण गरिँदैछ भने यहीँ तल डडेल्धुराको पहिलो कृषि बजार बनाउने भनेर केही कामहरू भइरहेको छ।
डडेल्धुरा सदरमुकामपछि अब म लाग्दैछु जिल्लाको करिब आधा जनसङ्ख्या बसोबास गर्ने भित्री मधेस क्षेत्र जोगबुढातर्फ। महाभारत र चुरेको सीमा क्षेत्रबाट चुरे र तराईको सीमासम्म जोडिएको क्षेत्र हो चुरे पहाड। यही चुरेका फाँटहरूमा पहाडबाट बसाइसरी बाक्लो बस्तीहरू बसेका छन्। डडेल्धुरा जिल्लाको भित्री मधेस क्षेत्रमा एक नगरपालिका र एक गाउँपालिका गरी दुईवटा स्थानीय तहहरू छन्। परशुराम नगरपालिका र आलिताल गाउँपालिका, जो डडेल्धुराको अन्न भण्डार पनि हो। वर्षेनी जनसङ्ख्या बढ्दै गएको भित्री मधेसमा नागरिकका अति आवश्यक आधारभूत आवश्यकतासँगै विलासिताका लागि संरचना पूर्वाधारहरू पनि आवश्यक पर्ने नै भए। सबैभन्दा कान्छो पहाड चुरे बलौटे माटोको दलदले बनावटले जोखिम उच्च नै हुन्छ। तर बस्तीहरू बसिसकेपछि शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, सिँचाइ, खेलकुद लगायतका भौतिक पूर्वाधारहरू अति आवश्यक नै भए। डोटी जिल्लाको बुडर बजारबाट जोगबुढाको परशुराम नगरपालिका 12 लालढुङ्गाको दूरी करिब 35 किलोमिटर छ। यो सडक खण्ड वरपर रङ्गुन खोला किनारमा दर्जनौं बस्तीहरू र दर्जनौं खहरे खोलाहरू पनि छन्। अरू समयमा बाटो पहिलाउँदै सडक बनाइए पनि वर्षा हुँदा उर्लेर आउने खहरे खोलाले पूर्वाधारका संरचना बगाएर तहस नहस पारिदिन्छ।
अहिले हामी डोटीको बुडर बजार आइपुग्यौँ। बजारभन्दा अलि अगाडि हामी जोगबुढा जाने बाटो, बुडरबाट डडेल्धुराको भित्री मधेस क्षेत्र जोगबुढा क्षेत्र जाँदैछौँ। बुडरबाट जोगबुढाको लालढुङ्गा बजार भनेको करिब 30-32 किलोमिटर छ। यो केही वर्ष अगाडि, 3-4 वर्ष अगाडि यहाँबाट यो कालोपत्री भएको थियो। त्यहाँबाट जोगबुढाबाट गाईबती लिप्ना हुँदै तल कञ्चनपुरको दैजी झर्ने बाटो छ, त्यो पनि कालोपत्री हुँदैछ। डडेल्धुराको करिब आधा जनसङ्ख्या बसोबास गर्छ यो भित्री मधेस क्षेत्रमा। परशुराम नगरपालिका र आलिताल गाउँपालिका क्षेत्र पर्छ। हामी त्यता जाँदैछौँ। विगतमा यो बाटो कच्ची पनि र पुल पनि नहुँदाखेरि धेरै गाह्रो हुन्थ्यो। अहिले धेरै पुलहरू पनि बनेका छन्। त्यता सुनखोलामा पुल बनेको छ, अगाडि पनि पुलहरू बनेका छन्।
मलाई याद छ 2058 साल तत्कालीन विद्रोही माओवादी जङ्गल पस्दा देशमा सङ्कटकाल लागेको थियो। बेलुकी 8 बजेदेखि बिहान 6 बजेसम्म सबै बन्द गरी कर्फ्यू जारी हुन्थ्यो। जोगबुढा जान धनगढीबाट एउटा थोत्रो बस आउँथ्यो। सडक पुरै कच्ची, कच्ची सडकमा ठुला ठुला गमलोडा पनि। दिउँसो 1 बजे बुडर बजारबाट बस जोगबुढाका लागि चल्थ्यो। जोगबुढा जान हामी बुडर पुग्दा 3 बजिसक्यो। हामीले बस भेटाएनौँ। बुडरबाट पैदल ओह्रालो झर्दै केही तल घरेलु बजार पुग्दा बेलुकीको 8 बजिसकेपछि कर्फ्यू जारी भयो र हामी त्यो रात घरेलु बजारको एक होटलमा बास बस्यौँ। दोस्रो दिन बिहानै 7 बजे पैदल यात्रा सुरु गरी दिनभरको हिँडाइपछि बेलुकी करिब 4 बजे लालढुङ्गा बजार पुगेको अनुभव म आफैसँग छ। गर्मीयाममा भित्री मधेस यस जोगबुढा क्षेत्रमा तराईका जिल्ला जस्तै गर्मी हुन्छ। वैशाख महिनाको त्यो गर्मीमा दिनभरको पैदल हिँडाइ कठिन नै थियो। तर हाल आएर त्यो अवस्था फेरिएको छ। 2074 सालपछि बल्ल बुडर जोगबुढा सडक कालोपत्रेको काम सुरु भयो। खहरे खोला अन्तर्गत पहिलो मोटरेबल पुल सुनखोलामा यसअघि नै निर्माण गरियो। केही वर्ष अल्झिए पनि 2078सम्म आइपुग्दा यो सडक खण्ड पुरै कालोपत्रे भयो भने सुनखोलासँगै यस सडक खण्डमा पर्ने 5वटा खोलामा पुल निर्माण भए। एक खोलाको पुल निर्माणको काम अलपत्र अवस्थामा रहँदा अर्को एक खोलामा पुल निर्माणका लागि सर्वे भएको जानकारी पाए। सडक कालोपत्रे र मुख्य खहरे 3वटा खोलामा पुल निर्माण भएपछि भित्री मधेस क्षेत्र परशुराम नगरपालिका र आलिताल गाउँपालिकाका स्थानीयलाई आउजाउसँगै दैनिक जीवनयापनमा निकै सहज भएको छ।
डडेल्धुरा सदरमुकाम बागबजारबाट हामी दिउँसो करिब 3 बजे हिँडेका थियौँ। अहिले 5:45 भयो बेलुकाको। हामी डोटीको बुडर भएर डडेल्धुराको भित्री मधेस चुरे क्षेत्र, यो महाभारत र चुरेको ठ्याक्कै सिमाना क्षेत्र हो। आलिताल गाउँपालिका वडा नम्बर 8 गोदाम बजार भन्ने ठाउँमा आइपुगेको छौँ। बाटोमा हामीले डडेल्धुरा बजारदेखि अब त्यो बुडरको बजारदेखि तल यो कालोपत्रे भएको केही समय भयो, 4-5 वर्ष। त्योभन्दा अगाडि अब यो कच्ची बाटो समस्या, पुलहरू बनेका छन्, दुईवटा पुलहरू हामी तरेर आयौँ। त्यो देखायौँ आजको भिडियोमा। आज हामी यहाँ बस्छौँ। यहाँ लीला होटल भन्ने दिदीको होटेल हुनुहुन्छ। उहाँको पनि एउटा आफ्नो छुट्टै कथा छ। एउटा सानो टिनको छाप्रोबाट उहाँले यहाँ खाजा नास्ता चिया खुवाउनेदेखि लिएर सुरुवात गर्नुभएको। अहिले यहाँ अटेच कोठाहरू बनाउनु भएको छ, दुई तिनवटा बिल्डिङ नै बनाउनु भएको छ। यो कथा हामी अर्को भिडियोमा समेट्नेछौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो ओके कमेन्ट गर्नुहोला अनि भिडियोलाई लाइक सेयर गर्नुहोला अनि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई यो भिडियोबाट छुट्टिन्छु। Okay bye.